अहिले के हामी त सबै बीजेपी भयो त्यसका बाबु। तिनीहरूले जितेको भए हामीलाई बाँकी राख्थ्यो। तिनीहरूले जितेको भए चाहिँ हामीलाई नि जितेको एक घन्टामा हाम्रो घर भत्किन्थ्यो, घर भत्किन्थ्यो। हामी त फल्नालाई पो समर्थन गर्छौँ, पार्टी जेसुकै होस् अरे हौ, जेसुकै भनौँ, तिमीलाई छोड्नेवाला छौँ हामी, करप्सनवादीलाई छोड्नेवाला छौँ हामी, 2800 करोड रुपियाँ घोटाला गर्नेलाई छोड्छौँ हामी, 1200 करोड अमृत योजनालाई घोटाला गर्ने मान्छेलाई छोड्छौँ हामी, नानीहरूको भविष्यसँग खेलवाड गर्ने आज 14,000 नानीहरू TET exam, first TET exam गरेर आज खाने फर्मको पैसा खाने नेताहरूलाई छोड्छौँ हामी। भन्नुहोस् त, हाम्रो आइसिएस के अरे हाम्रो यो जति पनि गभर्मेन्टबाट आएको 100 डेजको काममा रडको पैसा खाने, सिमेन्टको पैसा खाने, रोडा बलुवाको पैसा खाने, बलुवा पनि नछोड्ने, रोडा पनि नछोड्ने, त्यस्तो नेताहरूलाई छोड्छौँ हामी। याद गर्नु, याद गर्नु है। हिजो अस्ति भन्दै थियो कतिजनाले त अमृत योजना त 2016 मा आएको, विमल गुरुङको पालामा थियो अमृत योजना। मेमा 2016 मा मे महिनामा सुरु भएको आएको, 2017 को जुनदेखिको मेरो लडाइँ भएको। हामीले बिहान भगवानलाई धुप बाल्छौँ नि, धुपको सुगन्ध आएन भने नि भगवान खुसी भएन भन्छ, बुझ्यो नि? हामीले अमृत योजनाको स्किम आयो 240 करोड 50 करोड, अनि 2017 मा जुनदेखिको अप्रेलदेखिको जुन लडाइँ भयो, सुरु भयो, अघि त्यो लडाइँ सुरु भएपछि हामीले त्यो चिजहरू के भयो, कसो भयो, कसले के गर्यो हामीलाई थाहा छैन। तर टाउको लुकाउने काम नेताहरूले गर्दैछ। कसैले भन्छ 2008देखिको, 7देखिको, 12देखिको घोटालाको जाँच हुनुपर्छ भने ममता ब्यानर्जीले त्यसै छोड्थ्यो मलाई, छोड्थ्यो? स्पेसल अडिट लगाएको म माथि, स्पेसल अडिट 478वटा केस लाउँदाखेरि विमल गुरुङले करप्सन गर्यो भने चाहिँ एउटा केस छैन।